म Bhawani Prasad Paudel, Nepal tug of war एसोसिएसनको केन्द्रीय अध्यक्ष एवं एसियन टग अफ वार फेडरेसनको first vice president. Nepal tug of war एसोसिएसनले भोलि भाद्र 31 गते राष्ट्रिय खेलको रूपमा एउटा पर्वकै रूपमा चाहिँ भोलि खेल खेलाउने कुराहरू भएको छ। सातै प्रदेशबाट खेलाडीहरू आउनुहुन्छ र विभागीय टिम नेपाल प्रहरी, सशस्त्र र आर्मीका टिमहरू समेत जोडेर 10वटा टिमका बीचमा बोइजको 10, यसै गरेर गर्ल्सको 10वटा टिमहरूको बीचमा भोलि प्रतिस्पर्धा हुन्छ। यसलाई राष्ट्रिय टग अफ वार खेलको रूपमा चाहिँ भोलि त्यो कार्यक्रम हुँदैछ र हामीले खेल किर्तिपुर स्थित ल्याबोरेटरी स्कुलमा भोलि त्यो कार्यक्रम गर्नेछौँ र यसको भव्य समारोहको बीच यसको उद्घाटन गरिने कार्यक्रम तय भएको छ र यसको लागि उद्घाटनको लागि युवा तथा खेलकुद मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा यो खालको उद्घाटन हुने कार्यक्रम तय भएको छ र यसमा चाहिँ विशेष गरी हाम्रा सातै प्रदेशका बोइज र गर्ल्स खेलाडीहरूको बीचमा एउटा प्रतिस्पर्धा रहनेछ र यसले राष्ट्रिय खेलको रूपमा प्रथम राष्ट्रिय टग अफ वार च्याम्पियनसिपको रूपमा यो खेल भोलि हुँदैछ। तसर्थ यदि सम्भव भएसम्म खेललाई माया गर्ने साथीहरू चाहिँ किर्तिपुर स्थित ल्याबोरेटरी स्कुलमा उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र सँगै हामीले 3 दिन अगाडि मात्रै थाइल्यान्डमा हुँदै गरेको एसियन च्याम्पियनसिपमा टग अफ वार खेलसँग सम्बन्धित च्याम्पियनसिपमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै 15 जना खेलाडीहरू चाहिँ त्यहाँ उपस्थित भएर खेल प्रदर्शन गरिराखेको, त्यसमा उत्कृष्टता हासिल गरिराखेको इन्फर्मेसन हामीले पाइराखेका छौँ। सम्भवतः नेपालको लागि एउटा भनौँ न ट्रफी पनि हात पार्ने सम्भावना रहेको भनेर साथीहरूले त्यहाँबाट जानकारी गराइराखेको अवस्थाहरू छ। तसर्थ फेरि पनि म आग्रह गर्न चाहेँ सम्पूर्ण खेल प्रेमी महानुभावहरूलाई भोलि हुने प्रथम नेपाल टग अफ वार राष्ट्रिय खेल प्रतियोगितामा उपस्थितिको लागि सम्पूर्ण खेल प्रेमी महानुभावहरूमा पुनः हार्दिक आग्रह गर्न चाहन्छु र यो भव्य र सभ्य समारोह बीचमा हुने कार्यक्रममा यहाँहरूको उपस्थिति को लागि हार्दिक अनुरोध गर्दै त्यो कार्यक्रमको सफलताको लागि पनि सम्पूर्ण साथीहरूलाई शुभकामना दिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।